आज चाहिँ हाम्रो यहाँ सिक्किमको खास मामा नै आइपुग्नु भयो।
मेरो माइती।
मेरो
सधैँ मैले मामा ओली मामा ओली भन्थेँ सिक्किमबाट, यी आइपुग्नु भयो आज। उहाँहरूको टिम लिएर आउनु भएको छ।
फोटो
दिदी भाइ आज भेट भयो।
अब मेरो भानिसलाई पनि
ए मलाई पनि ओहो ल हुन्छ ल ल हुन्छ
ल भाग्यमानी राम्रो, एकदम राम्रो गर्नुभएछ है, खुसी लाग्यो है।
र
यस्तै मेरो बानिसले जस्तै चाहिँ अरू केटाहरूले पनि गाउँमा गऱ्यो भने अझै राम्रो है। युथहरूले किन गभर्मेन्ट कामको पछाडि मात्रै लाग्नु,
धन्यवाद छ, धन्यवाद छ, सही हो,
त्यही त।
यस्तो गऱ्यो भने चाहिँ आफै बस, आफै नै अल इन अल आफै हुन्छ है, आफू नै
अब यहाँ
धन्यवाद हजुर।
मालिक है।
कसै केही लागेन, के त चाङलाम गरेँ यहाँ फेरि।
यो तपाईँहरूको एउटा माया है, आशीर्वादले हो। ल यता पनि
एकदम राम्रो।
अब
खिचिदिनुहोस् है। यता चाहिँ हाम्रो मेरो माइजू यता।
यता मैजु मामा, यता मेरो भाइ बुहारी मामा
र भन्नुपर्दा तपाईँहरूलाई उहाँहरू चाहिँ खास ओख्रे सिक्किम है।
ओख्रे मेरो मैतै गाउँको।
उहाँ हाम्रो आमा अनि यता मामा
ल हामी चारजनाको फोटो
आउन, यहाँ मेरो
खिचौँ न सबैजना।
है।
सालो,
अनि यहाँ चाहिँ तपाईँको यता चाहिँ उहाँ सालो हुनुहुन्छ।
मेरो सालो
ल सो उहाँलाई पनि welcome छ। यता पनि हजुर, यता सालो पर्यो, यता तपाईँको बुहारी पर्यो।
यहाँ सालो बुहारी
ल सो यता त फेरि तामाङै रहेछ। ल सो ल तपाईँहरू सबैलाई है।
बुहारी तामाङ हो,
एकदम खुसी लाग्यो, एकदमै राम्रो लाग्यो।
मैले सधैँ भिडियोमा भन्छु नि, मेरो मामावली गाउँ भनेर सिक्किम चाहिँ अब सिक्किमबाट चाहिँ धेरै सपोर्ट छ।
के तर हजुर रेङदेन याङदेन
र यसरी आज चाहिँ ओरिजिनलै मामा आइपुग्नु भएको है। तपाईँहरू अझै अझै छ है, अझै छ।
अझै छ, अझै मामा कति छ अझै है।
कतिजना छ भनिदिउँ त अझै हाम्रो।
मामा हामी पाँचजनामा एकजना खस्यो, अब चारजना छ।
अझै थुप्रो छन्
म चाहिँ जेठा हो, जेठा हो।
अन्त अझै छ, बाँकी नै
यहाँ जेठा,
अझै मभन्दा ठुलो
छ, अझै बाँकी छ।
अझै आउने एउटा बाँकी छ नि।
अझै मामा पनि छ, उहाँ आउनु पाएन है।
अनि सेरेप आके चाहिँ जहिले पनि मलाई फोन गर्नुहुन्छ, उहाँ चाहिँ
आउनु चाहिँ छैन, आउँदैन।
कान्छा हो।
कान्छा हो। अस्ति उहाँको टिम आएर बस्नुभयो हाम्रो यहाँ सोमबारेको।
आएको थियो त सोमबारे,
उहाँ चाहिँ अहिले सोमबारेमा ड्युटी छ र उहाँ पनि एक दिन आउने भन्नुभएको छ। र यसरी नै आउनुहोस् होला टिम मिलाएर, सबैको समय मिलाउनु पर्यो नि।
कहिले हो कहिले हो?
म चाहिँ अब अलिक रिटायर भयो, अब रिटायर भएको 2 वर्ष नाग्दैछ है।
एकदम
रिटायर भयो, अलिक फ्री भएको कारणले गर्दा चाहिँ अब बानीले अब यो अस्ति युट्युबमा फलोवर्स नै हो हामी है,
आज आइपुग्यो, आज आइपुग्यो, राम्रो भयो।
हजुर,
सधैँ हामीले यो हेरिबसेको र आज एक दिन जाउँ भन्दाखेरि मेरो सालो यहाँ दुईजना सालोले भएन, अब तपाईँको बानीसँग लैजाउँ न भन्दाखेरि आज चाहिँ हामी लिएर आएको।
अनुहार
एकदमै धन्यवाद छ, धन्यवाद। र उहाँहरू चाहिँ विशेष मेरो भिडियो हेर्नुहुन्छ। ल सो फेबुलो अझै कहाँ पर्यो हजुरको खास?
रङ्ली फ्यान हो यहाँ, फ्यान यता पनि
रिनोक रङ्ली यता पनि। ल आज भनिदिउँ न त दर्शकलाई के भनिदिनुहुन्छ त?
अब के भन्नु, दर्शकलाई एकदम राम्रो छ, आउनुहोस् होइन।
लामपोखरी होइन,
यहाँ अब भाइ पर्छ होला मेरो,
अब यहाँ यिनीको मैता त उ छ,
हजुर, भानी चाहिँ पर्यो नि।
भानिजै पऱ्यो।
हजुर,
र आउनुहोस्, आफ्नो गाउँमा पनि यसो है जग्गा हुन्छ, कतिवटा बिना काम बिना बसेको जग्गाहरू छ कत्तिकै बस्तीमा है, सिक्किममा छ नि यस्तो जग्गा
यस्तै खालको जग्गाहरू
यो अहिले ट्युसनबाट आएको।
सिक्किमतिर पनि। तर अब त्यहाँ आइडिया पुगेको छैन नि त, त्यो आइडिया चाहिँ यहाँबाट सिक्यो भने चाहिँ काम लाग्छ, गऱ्यो भने हुन्छ।
एकदमै गऱ्यो भने हुन्छ। हजुर, धन्यवाद छ तपाईँलाई है। र यता पनि मेरो धेरै भिडियो, प्राय प्राय भिडियो तपाईँले हेर्नु भएको रहेछ।
फ्यान
अनि जस्तो भिडियोमा देख्छ त्यस्तै रहेछ यो जग्गा।
मैले त पहिला सुरुदेखि नै स्टार्टिङदेखि अब हेर्दै थिएँ नि त मैले त।
हजुर हजुर,
त्योभन्दा अगाडि तल घरमा त्यो बिचरा त्यो के भन्छ एकजना लाप्चे केटा रहेछ नि,
अर्पण अर्पण।
अर्पणलाई कालेबुङ लगेर केस काटेको त्योहरू सबै कुरो स्टार्टिङदेखि हेर्थ्यो म चाहिँ।
हजुर हजुर, धने जेजेको कम्फुम हेऱ्यो।
धनेको कम्पु त अब कति हेऱ्यो हेरेर बिचरा
कस्तो लाग्छ तपाईँलाई धने जेजे?
धरे त्यो त अब ऊ त अब के हो, अब ऊ त अब अलिकति राम्रै छ मान्छे चाहिँ, अन्त रमाइलो जोक्सहरू पनि
इन्टरटेनमेन्ट चाहिँ जोड गर्ने।
इन्टरटेनमेन्ट गर्नु।
गर्छ बिचरा। हिजो अस्ति त बिमार पनि भएछ नि त, भयो नि।
बिमार भयो नि, उसलाई चाहिँ ठ्याक्कै नटेर्ने नि त।
ए बिमार पनि भयो है?
अहिले चाहिँ आफै फेरि कन्ट्रोल गर्न थालेको छ।
अहिले अलिक बिमारी
मान्छेलाई नपरी चेतिँदैन नि है।
हो, त्यति
ल सो आउनुहोस्, बसौँ न
यसो त उसले त
आरक लाउँथ्यो होला नि, आरक
पुरै नि, अब त्यो बिना नहुने नि त। ल सो है, एकदमै
तर एकदम राम्रो भएछ यो जग्गाहरू है। अहिले हेर्दा यति रमाइलो देखिरहेछ।
एकदमै यो तपाईँहरूको आशीर्वादले हो है।
अझै टिपिटप मेरो बानिस
अर्ग्यानिक चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो नि,
अब शेर्पाकै छोरा भएर होला नि हौ घाँटे
हो नि हो,
अर्ग्यानिक बनाए चाहिँ यत्तिको चाहिँ बनाउनु पऱ्यो नि,
है, नभए त नहुने होला नि यो ढडेङमा त।
नहुने हो नि, हो नि।
अन्त यो त अन्त खास
यस्तो जङ्गलको टुप्पामा है
अर्ग्यानिक बनाए चाहिँ यतिको चाहिँ बनाउनु पऱ्यो नि।
ओख्रेको हिले मुनि ओख्रेको खास अब शेर्पाकै छोरा भएर मात्रै हो नि, नभए त नहुने हो नि।
यहाँ नहुने हो यस्तो हिल एरियामा है, जङ्गलको बिचमा।
हजुर, केही त छैन अन्त, हेर्नुहोस् न।
अब यस्तो जग्गामा चाहिँ टुरिस्टहरूलाई एट्र्याक्ट गरेर ल्याउनु चाहिँ,
ल्याउनु चाहिँ एट्र्याक्टिभ
हजुर
एट्र्याक्सन पार्नु चाहिँ भयङ्कर राम्रो हो,
भयङ्कर।
हजुर, अब आमै हेर्नुहोस् न, अहिले 17 क्रस भयो, अझै पनि एकछिन बस्दैन हो।
खुसी लाग्यो।
अलिकति टाइम पायो उयो हेर्नु नि के के रोपेको रोपेको यो के खोर्सानी के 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 बिजी हो।
बिजी बिजी है, बिजी बिजी
अब अस्ति खुट्टा दुख्यो होइन, 10 दिनको छुट्टी, अब 15 दिन रेस्ट गर्नु, एक महिना रेस्ट गरेर आउनु भनेको 15 दिनमा आइपुगिहाल्यो। खुट्टा दुख्छ भन्छ आफै फेरि, अन्त ट्रिटमेन्ट गर्नु गएको थियो जडीबुटीको हो।
बिचारो है।
अब रेस्ट गर्नु नि भन्यो मान्दैन, बिहान बिहानै आइपुग्छ, बेलुका उही फेरि यहाँबाट ढिलो जान्छ। खाना छिटै खाऊ, छिटै रेस्ट गर्नु भनेको नि त।
रेस्ट छिटै गर्नु पऱ्यो अब, एज अनुसार पनि चल्नु पऱ्यो है।
अब केटाहरू छ, हामी छौँ नि त, उसको मनले नदिएको नि।
मनले त खुसी छ नि त अब छोराले यस्तो गर्दाखेरि है, गर्व हो।
र अहिले हामी सबैलाई हजुर टाइम पास पनि भयो बोजूलाई।
टाइम पास त भयङ्कर टाइम पास पनि यहाँ आउँदाखेरि अब यो मानिसले यो अब यो होमस्टे नै भनौँ है, होम रिसोर्ट बनाउँदाखेरि चाहिँ अब तपाईँको आमाको लागि त भयङ्कर राम्रो भयो, किनभने अब कहिले नभेटेको आफन्त मान्छेहरू पनि भेटघाट भयो है।
हजुर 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 भेट हुँदैछ।
अब हामी पनि त हतपत आइहुँदैन है, यस्तो सुख दुःखमा अब टाढाकोमा हामी मामा बानिज भए तापनि है, अब टाढामा रहेर हामी अब है सिक्किमबाट अब आइरहनु पाउँदैन, एउटा न्यू भयो आज यो आउने है, त्यही कारणले होइन।
हजुर एकदम एकदम राम्रो। र उहाँहरूलाई मैले भन्नुपर्दा उहाँहरूको त अझै धेरै छ आउनु, मेरो त अझै मेरो फुपू खालहरू पनि बहुत छ हो।
हो सर,
उहाँहरूले पनि भिडियो हेरिरहनु भएको होला। तपाईँहरू सबैलाई मिस गर्दैछु, तपाईँहरू अवश्य आउनुहोस् होला है।
अझै कति छ नि आउने पुरा छ।
धेरैले त कमेन्ट लेखिरहेछ, ल है भानिस राम्रो छ है भनेर उहाँले पनि लेखिरहनुहुन्छ कमेन्ट।
राम्रो छ देखिरहनु।
तपाईँहरूको ठ्याक्कै हाम्रो कतिजना छ तपाईँले भनिदिनु पर्यो अब आज।
मामा त हामी त अब
मामा माइजू सबै मिलाएर, हाम्रो फुपूहरू मिलाएर
मामा माइजू गरेर त अब त्यस्तै गन्ती गर्नु हो भने त 15-16 जना छ नि हो।
तपाईँकै फ्यामिलीको मात्रै कतिजना हो भनिदिनुहोस् त।
मेरो फ्यामिलीको मात्रै साथै 12, अब 12को अब ज्वाइँ खाल गर्दाखेरि बुहारी खाल गर्दाखेरि नगरौँ हिसाब है, सम्झिन्छ मान्छे।
उहाँहरूलाई थाहा छ उहाँको घरको कहानी चाहिँ। म एकखेप म उँभो रिब्दीबाट टुरिस्ट लिएर गएको थिएँ नि, त्यति बेला मैले तपाईँलाई दरमदिनको भिडियो हाल्दाखेरिको त्यो एरियाको मैले उहाँहरूलाई भिडियो हालेको थिएँ, मामाहरूसँग भेटेको, त्यहाँ हामीले च्याउ खाएर आएको हजुर है।
त्यो माथि घरमा पनि जाँदै थिएँ आमासँग।
अनि च्याउ खाएको त्यो भिडियोहरू तपाईँहरूलाई थाहा छ। कुनै दिन फेरि म पनि अब यो समय मिल्यो भने अवश्य देखाउनेछु मामावली गाउँ पनि है। तपाईँले अहिले पनि गएर मेरो च्यानलमा सर्च गरेर मामावली गाउँ सर्च गर्नुभयो भने मेरो मामावली गाउँ देख्नुहुन्छ। ओख्रे ओख्रे हामी चाहिँ फेरि साप्रेन, हामी चाहिँ फेरि त्यहाँ जन्मेको नि त।
ओख्रे ओख्रे ओख्रेको साप्रे नागी त्यहाँ जन्मेको
त्यहाँ जन्मेकोले गर्दा हाम्रो नाम पनि फिन्जोङ छोङ छोडेन राखेको हो नि त है।
भएको कारण त्यही हो
शेर्पा स्टाइलमै छन् नामहरू।
नामहरू।
र त्यहाँको अलिकति चिसोले भेटेरै हो यो केटा यस्तो भएको चाहिँ।
त्यही कारणले आज चिसो जग्गामा यस्तो बनाएर रिसोर्ट बनाउनु है।
हजुर, नेभर गिभ अपको शब्द पनि तीबाट रिलेटेड छ है साथीहरू, होइन रे?
Never give up.
हजुर ल एकदम धन्यवाद छ है। ल सो आउनुहोस् है, एकछिन बसौँ ल।
मानिसको परिश्रमले।
अब चाहिँ यहाँ हाम्रो मामालाई
Veg, yes, veg.
बेस बेस यहाँ बेस।
आज मामा आउँदा चाहिँ हामी पनि बसिसकेको छौँ एउटै टेबलमा। र उहाँहरू चाहिँ अहिलेसम्म आफ्नो कला देखाएर हत्तु भयो होला।
हामीलाई
मजै आयो।
दामी दामी दामी।
हाम्रो मामाले पनि गीत त दर्रै गाउँदो रहेछ नि हौ।
कला देखाएर खाने हो। गीत दामी गाउँदा चाहिँ एकछिन त हामी त उफ्रियो त अन्त।
ल
मामाले माइक पो ढिलो भेट्छ।
काठमाडौँको त अन्त, काठमाडौँ सहरको बिचमा त अन्त।
मेरो मामाको ओल्ड is gold के।
ठिकै छ, ठिकै हो।
अब्बै हो नि हौ, ओल्ड is gold हो। र अब हामी चाहिँ सबैजना एउटै टेबलमा खाउँ है भनेर आमा पनि बसिसकेछ।
गरम पानी गरम पानी ल्याउँछु ल।
लु सुरु गर्दै गर्नुपर्छ होला।
यहाँ फेरि स्पेसल छ त, के हो स्पेसल?
यो चाहिँ तपाईँको लोकल कुखुराको चाहिँ
पानी
दामी
ह्याकुला आज ग्रेभीमा छ, यो ग्रेभीमा हो।
रेडी छ है।
यो पानी अलिक गरम
लाउनु नि
अनि त्यो अर्को चाहिँ फेरि डाइनोसरको सुप है।
डाइनोसरको सुप अरे
यो चाहिँ डाइनोसरको सुप आइको मुर्राको हो।
त्यो चाहिँ। मैले त खानु जानेको पनि छैन,
अनि यो चाहिँ तपाईँको लोकल कुखुराको चाहिँ करी छ है।
विथ ढेँडो।
म त ढेँडो फर्स्ट टाइम हो हेरौँ।
हाम्रो मामाले चाहिँ पुरै फेरि मन्त्र जपेर मात्रै खाने हो नि हौ। आम्माम, उहाँ चाहिँ फेरि मासु मांस पनि नखाने, शुद्ध शाकाहारी है एकदम।
स्टार्ट।
आम्माम। लु यो चाहिँ लोकलको ह्याकुला गइगयो यो।
अब हामी चाहिँ अब
लाग्यो
अनि यता चाहिँ आयो तपाईँको यहाँ घिउ पनि छ है मामा, यहाँ घिउ,
के ल्याउनु पर्यो यहाँ? यहाँनिर चाहिँ के अचार रहेछ? घिउ, उयो सब्जी भात खानेलाई घिउ।
यो खानुपर्छ।
गुन्द्रुकको अचार आइको।
गुन्द्रुक म खाँदिनँ, म त यो तिनवटा।
लु हाम्रो आमाले सरो ढेँडो कुरा गर्छ, लु खाएर देखाउँदा आज कतिको रहेछ।
आमै यो त कम्ती भयो त अझ मलाई दिएर।
लु न, बेसी नखाऊ तर प्रेसर हाई हुन्छ फेरि। प्रेसर हाई हुन्छ नि कोदोले, प्रोटिन बेसी हो नि त यो खानामा।
अँ
अस्ति यो
ओहो, म पनि अस्ति प्रेसर भयो नि हौ,
होइन केही हुँदैन अलिअलि त कहिले
तोर्मा जस्तो लागेन यो हौ।
वर्षमा
आहा, हाम्रो यता
ए
कसलाई ल्याइदिएको यो? ए यहाँ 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 यहाँ
खाउ न, मिठो हुन्छ।
एउटा एक्स्ट्रा प्लेट लिएर आऊ त।
तपाईँले खानु न अन्त यो।
होइन होइन, बिचरा उहाँलाई होइन, लिनुहोस् न लिनुहोस्।
अब यस्तो त खाँदिनँ।
लु ठिकै छ नि त, लु ठिकै छ कि होइन, यसलाई बाँड्नुहोस् न त, भइगयो त, यसलाई बाँड्नुहोस् न, भइगयो त। भात नखानु, एउटा अर्को एक्स्ट्रा प्लेट ल्याउनु। लु एक्स्ट्रा प्लेट
ल्याइदिनु यस्तो।
लु लिनुहोस्।
लिनुहोस्। ए ल अझै।
लु लिऊ। होइन, आज हाम्रो आमा सरो फुर्केछ त हौ भाइ आएको देखेर।
फुर्केन कहिले हुनु है?
धम्की दिनु थाल्यो त केटाहरूलाई त।
उसको भाइ आयो भनेर।
भोलि फुर्के भएर मिलेन होला।
सिक्किम सरकार भनिहाल्छ अन्त मलाई त। हाम्रो त सिक्किम सरकार त खतरा छ है भनिहाल्छ नि फेरि।
तपाईँ पनि बस्नु यहाँ, म खाना
ए फेरि यता पनि लु बसौँ न, बसौँ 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 बसौँ, चाङ बसौँ। होइन बस न हौ, अपट्टे नहो न, बसेर खाइहाल न। होइन लु त्यसो भने यो क्यामेरा पक्ड त। ठिकै छ। यो डल्ले त तपाईँहरूले त डल्ले त खाएन रहेछ त हौ। अहो, डल्ले खोर्सानी झन् त्यत्रो ल्याएको त। लु नुन चाहियो भने नुन छ।
चबाउनु हुँदैन, दाँतमा पर्छ।
आज म मामाहरूसँग खाना खाँदैछु है साथीहरू, मेरो सिक्किमको मामाहरूसँग, आमाको भाइसँग है। र मेरो सम्पूर्ण सिक्किमको दर्शकले चाहिँ म सधैँ भन्छु मेरो मामाऔली गाउँ मामाऔली गाउँ भन्छु नि है। र आउनुहोस् तपाईँहरू पनि, यसरी हामी बसेर खाउँ। आज चाहिँ एकदमै अर्कै मजा आयो क्या। ल तपाईँहरूलाई पनि अलवेज welcome छ।
इन्जोय गरौँ है।
अर्ग्यानिक हतपत पाउँदैन नि त, ढेँडो खानु पाउँदैन।
त्यही त
30-35 वर्षको बादमा ढेँडो खाइयो।
तपाईँले त गुन्द्रुकको अचार त खानु भएन क्या हो? उयो छ नि अगाडि गुन्द्रुकको अचार।
भए अचारहरू पो चबाउँदैछु।
गुन्द्रुकको अचार।
ढेँडो म चाहिँ चपाएर खाएको, मलाई आएन। मलाई ढेँडो
अलिक अगाडि आउँ यहाँ।
ढेँडो चाहिँ सुपमा चोपेर कि कुलुक्कै निल्नु।
अलिक अगाडि।
हुँदैछ त।
होइन अलिक अगाडि आउनु। गुन्द्रुकको खोजिदिनु पऱ्यो। यो कसलाई हो? म्याडमलाई?
तिमीलाई ढेँडो चपाउनु आएन?
ढेँडो चपाउनु होइन, मलाई सुत्तै निल्नु आएन हौ, चपाएर खाएको।
ढेँडो पनि चाख्नुपर्छ।
चपाउँदा चपाउँदा
चपाएर खाने अब।
जस्तै पाराले भए पनि खाना चाहिँ खाना।
अन्त त है।
होङ्राले पाङ्रा निलेकै जस्तो खानुपर्ने रहेछ नि। अन्त मात्रै अगाउँछ अझै नि ढेँडोले चाहिँ फेरि।
हुन्छ हुन्छ।
सुत्तै निल्दैन नि त मेरो।
उहिले उहिले हाम्रो मामाकोमा चाहिँ एउटा चिज पकाउँथ्यो है फेरि, त्यो चाहिँ मलाई अझ पनि थाहा छ।
जान खानु।
त्यसलाई चाहिँ के भन्थ्यो भन्नु त? फल्गी। फल्गी भन्ने आइटम चाहिँ डर्रो हो नि फेरि।
त्यो अहिले हराइसक्यो है।
अझै छ नि उता त हाम्रोमा।
शेर्पाहरूको फल्गी आइटम चाहिँ खतरा हो नि। तपाईँले खानु भएको छैन है फल्गी?
त्यो चाहिँ खायो भने नि दिनभरि भोकै हुँदैन।
हरियो मकैको
फल्गी चाहिँ को कोले खाएको कमेन्ट लेख्नु होला। शेर्पाहरूको अर्को पनि हुन्छ आइटम फेरि।
हड्डीको सुप दामी हो नि।
फल्गी खतरा हो नि त्यो। जाडोमा मात्रै खान्छ नि त्यो त।
ठन्डा महिनामा चाहिँ त्यो खायो भने नि ड्याममै जाडो पनि हुँदैन केही
त्यो अर्को आलुको बनाएको थियो भनेर।
त्यो एक एक थाक खाइहाल्छ बारीमा काम गर्नु।
सिक्किममा साह्रो खाँदैन।
रिलदोक पनि भन्छ त्यो, त्यो पनि बनाउँछ। अर्को चाहिँ फल्गी चाहिँ खतरा हो।
रिलदोक चाहिँ अब सिक्किममा त्यति बनाउँदैन कि, नेपालतिर चाहिँ पुरा बनाउँछ।
नेपालमा पुरा बनाउँछ है।
के चाहिँ?
ओख्लीमा त्यो
आज त लोकलको सुप बनाएन है, भैँसीको सुप पो पाएँ। लोकलको त भुटुवा पो भयो आज।
बनाउनेलाई
मैले चाहिँ ढेँडो पनि चाखिहालेँ।
उयो राख्नु न अन्त। त्यो भाइहरूलाई ग्लासले भन्नु त दुइटा।
कुरा गर्नु
ग्लास ल्याउ भन्नु नि दुइटा पहिला।
एउटा कहानी गर्छु कि मेरो आमा पनि शेर्पा हो, बुढी चाहिँ प्रधान। शेर्पाले छोडेको जमिन र प्रधानले छोडेको दोकान चाहिँ अरू जातले हाट नगर्नु अरे।
किन?
अब यो हामी तामाङ लाप्चे साप्चे अरूले त हुँदै हुँदैन।
हुँदैन है।
शेर्पाले त हिमालको टुप्पामा पनि मकै फलाउँछ अरे, उसले छोडिसक्यो। अब उसले हरेस खायो नि त त्यो जग्गामा। अब यो जग्गामा नफल्ने रहेछ भनेर छोड्यो भने अरू जातले बाठे नभए पनि भयो। प्रधानले छोडेको जुन दोकान हुन्छ नि बिजनेसमा, यो दोकान चल्दै चलेन भनेर छोडेको दोकान चाहिँ अरू जातले नछुए पनि भयो।
अरूले पुरै आएन अरूले।
मेरो चाहिँ ठक्कै मिलेको आमा शेर्पा बुढी प्रधान, त्यो भएर चाहिँ यो ढडेन अलिक सपार्यो।
गर्दाखेरि चाहिँ
अलिक बाँदर त नाच्नु छोड्यो। खानेकुरो कति छैन कि बाँदर उ त्यहाँ
त्यो गर्नु।
है।
र फल्की चाहिँ हाम्रो सिक्किमिसहरूले बेसी खान्छ।
तल बारीमा त उपद्रो गरेछ।
यहाँ मेरो मामाली गाउँमा धेरै खाने गर्छ।
दुईटा पानी खाने ग्लास ल्याऊ।
मैले पनि बहुत खाएर हुर्केको हो।
तर त्यो फल्की आइपुग्यो।
र ओख्रेबाट धेरै साथीले हेर्छ पनि मलाई, 10 माइलबाट कमेन्ट पनि लेख्छ, हामी चाहिँ 10 माइलबाट है भन्छ हो। र तपाईँहरू पनि कुनै दिन मिलाएर आउनुहोस्, म पनि आउनेछु।
ए
त्यहाँको होलेन आलु चाहिँ बेस्ट हो नि फेरि।
कुनै दिन म आएछु भने फल्की लिएर खुवाउँ ल।
आसेङ कस्तो भयो खाना?
खाना कस्तो भयो भने सोध्दैछु।
दामी दामी।
कोदोको ढेँडो र भैँसीको सुप दामी भयो है। अन्त लोकल कुखुराको चाहिँ ड्राई।
त्यहाँको त साँच्चै होला हौ। आम्माम, तपाईँहरूकोमा जान्छु म हो, माथि मामकोमा बस्दा तपाईँहरूकोमा जाँदा पनि त्यही खाजा पाउने, माथि जाँदा पनि त्यही खाजा।
आमामा सुन जस्तै देख्यो त यहाँबाट टिलिली। सुनको थालमा खाएको जतिकै देखेन हौ। टेरिका
आज सुनकै थालमा खाएर अब त एक्लै भयो त्यो।
फल्की फल्की
तर एकदम मिठो घिउ लगाएको,
के चाहिँ
भाइ अर्को
घिउ मासु लगाएर एकदम
मासु
पानी यसमा खान्छ होइन भातसँग?
दिने, पुरा प्रोटिन भएको रहेछ नि अहिले गोरु बुझ्दो त त्यो।
पुरा प्रोटिन हो नि त्यो त। अब हरियो मकै उसिनेर सुकाएर चाहिँ राखेको
त्यो फल्की
गोरुको खुट्टा
गोरु खुट्टा
घिउ।
सुकाएर त्यसलाई नि उसिनेर
मेहनत पुरा छ।
मेहनत त त्यसले अब के गर्नु त्यो हरियो मकै?
छोडाएर सुकाएर कुटेर चाहिँ बनाउनु पर्छ।
आसेङ खाना ल्याउँ,
हरियो मकै त सुकाएर राख्दछ नि त।
होइन
हरियो मकै पहिला उसिन्नुपर्छ, रस भएको हरियो मकै उसिनेर चाहिँ त्यहाँबाट उसिनेर छोडाए चाहिँ घाममा सुकायो, त्यहाँदेखि सुक्खा भनेर राखेँ।
खाना खान्छ होला।
बाहिर भन्नु न
ढेँडो त अलिक खानुपर्छ।
त्यहाँदेखि पछि चाहिँ
ढेँडो ल्याउँ थप्ने।
उफ्रिने
ढेँडो
भयो अन्त
भयो मलाई।
त छ असेङ खाना
तपाईँहरूको गाउँमा एउटा मान्छे नेपाली बाबु भन्ने थियो नि,
यो त काट्नुपर्छ केले है।
माथिको, यो हाम्रो नेपाली साइला, हाम्रो त्यो अहिले त अब छिरिङको घर उतापट्टि,
ए नेपाली बाबु, अँ यो नेपाली साइला त्यो
त्यो बुढोकोमा खेताला गएको कि मकै ए 12 बजी चाहिँ लसुनको अचार र आलु क्या खाजाै त्यहाँको,
होइन ढेँडो छ
खानु न,
एक एक थाल है।
उता त खाँदै त्यही हो नि अब।
लसुनको अचारसँग आलु खाऊ भाइ, म
खाना ल्याइदिउँ।
अघि
बसेको नि त्यहाँ पुरा।
लजाएको
मैले मेरो बाईहरू आउँदैछ भनेको कि माग्दैछ भनेको नि के गर्नु त्यहाँनिर अलिक ल्याइमाग्छु
लजाएको सुप दामी रहेछ
त्यस भयो।
ढेँडो।
अनि अलिकति
ढेँडो अलिक ल्याइदिनु नि भाइ।
म खाँदैन होइन, म त अरू खान्छु कि म खाउँ।
भाइ। ढेँडो ल्याऊ त थप्ने,
अरू खान्छ होला उयो छ भाँडा।
नयाँ भाँडा लैजाऊ, यसमा ल्याऊ।
यसमा ल्याइदियो भने
गेमै भएको
ढेँडो त मेन हुन्छ।
भयो ड्याममा।
ढेँडो त दामी मन
हाउसफुल
तपाईँ
पर्यो।
हामी
निल्दैछ?
हाउसफुल
गान्तोकमा पुलिस क्वार्टरमा बस्दाखेरि कि अब
हजुर।
किन ढेँडो निल्नु पो?
हामी त त्यो आलु पुरा उसिनेर खाने बानी होइन, गान्तोकमा आलु उसिनेर यस्तो
खाएको नि हुन्छ उसले अब। पाङ्रे भए पनि हुन्छ।
सपरै खाऊ न, केही हुँदैन।
थालमा राखेर खान्थ्यो नि हो। अरू अरू जातकोहरू चाहिँ त्यहाँ हामीले देखेर आमा चढाउ कस्तो आलु राख्छ।
के खाएको भनेको होला है? के खाएको भन्छ होला है?
के छाला आलु उसिनेर खान्थ्यो नि।
अन्त ओख्रे आलु खाइ मात्र, आलु खाइ मात्र।
आलु हो, पाहुनाको जब आलु हो।
छाला खाँदैन उनीहरूले चोट लागेको आलु उनीहरूले।
तपाईँहरूलाई आलुले वाक्कै भयो होला भनेर आलु चाहिँ नपकाइदिएको आज,
Thank you.
राम्रो गरेछ,
भएको छैन आलु ल्याऊ।
नभए त डेली आलु पकाउँथेँ नि त म एउटा सब्जी त कि।
साग दामी भएछ नि तर।
त्यो आलु रोप्दा चाहिँ बारीमा क्या यसरी लगाएर हल्लाउनु पर्ने क्या, त्यो चाहिँ जलाउनु पर्ने फेरि बारीमै। म त बहुत बसेको नि, गरेको नि लेकमा,
मामाकोमा बसेको
मामली गाउँ।
त्यो जिलौटो पोलेको भन्छ।
तपाईँहरूको घरमा त पुरै गरेको नि निङमा लामो
त्यो जिलौटो पोलेको देखेको यसले,
ऊ अब अहिले आङ्गीसँग, त्यति बेला त उनीहरू घरमा थियो नि त, तपाईँहरू
जिलोटा
पुलिसमा लागेको थियो, पुलिसमा लागेको थिएन नि।
सबै बाहिर थियो, तपाईँहरू त सबै ड्युटी गएको मान्छे हो, हामी चाहिँ त्यहाँ थियो नि।
जिलोटो पोल्ने, जिलोटो पोल्यो अन्त जिलोटो मरेपछि आलु रोपे।
जिलौटो हामी शेर्पाले सलमा भन्छ नि, सलमा पोल्नु भनेर है।
हालिदेऊ न त्यहाँ, को कोले खान्छ।
भयो खाँदैन हामी भाइ खाँदैन होइन।
आइबसङ अगाएको
टाटा बाजे त फेरि रातभरि रेडियो बोकेर हिँड्ने नि,
भात खानु, खाना चामल खानु
होइन भयो,
ढुक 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 गरेर क्या।
मन पर्यो?
मकै
साग खानु,
यहाँ हाल्दैन, यहाँ हाल्दै, सानो हाल्दै, यहाँ आसेङलाई सानो हाल्दै,
बसेछ अस्ति सानो बाखेले भन्यो,
धेरै सानो हालिदिन्छ
होइन मलाई त भयो।
सानो बढ्यो आसेङ।
खसेँ नि त।
ओ बस भयो।
उयो राख्नु भयो।
मैले आमालाई जानु नि भनेको भ्याएन, कुनै के भएको थियो त्यति बेला यहाँ।
ओइ खाती मेरा खाना।
कहिले?
टाटा खस्छ।
ए त्यति बेला म मङपङ थियो।
त्यही पाखाले फोन गरेँ मैले।
सुप ल्याइदिउँ, सुप भैँसीको के ल्याइदिउँ तपाईँहरूलाई?
अहिले
सुप अलिक ल्याउनु पर्छ होला हौ।
हामीलाई त यत्रो हालिदिउँ।
भाइ
त्यहाँ त अहिले के हो,
एउटा बोटेकोमा भैँसीको सुप ल्याउँ त, ठुलो कुकरमा छ।
त्यही छ नि। ए लाक्पा छिकी होइन यो पासाङ लम्बु क्या, पासाङ लम्बु अन्त त्यहाँ
म खान्न सुप पनि।
पासाङ लम्बु
एउटा तामाङ बुढा छ उसको, बुढो एजेड उनीहरूसँग बस्छ।
बुढो।
अहिले त अब तिनीहरूले हेरिरहेको छ त्यो घरहरू।
बित्थामा यत्रो बिल्डिङ बनाएर है रङ्गन रङ्गम।